हेर्नु त
कहिल्यै बिर्सिन नसक्ने नानी छ अनि
नि
कति राम्रो ठुलो नि 8-9 वर्षको जत्रो पो रहेछ त नानी फेरि।
कहाँ चाहिँ छ होला नि भगवान्।
होइन त्यो
निरभिक तामाङलाई हामी एक दिन भेटाउनेछौँ। हामी सँगै रहनुहोला। लाखौँ दर्शकले हेर्नुभएको छ, माया गर्नुभएको छ हामीलाई।
कि अब हामी भेटियोस्, यो शत्रुको फेला नपरोस् होइन, यो हाम्रो पनि आशीर्वाद लागोस्।
आशीर्वाद लागोस् हाम्रो पनि।
यो
बुवा आमा नमस्कार, नमस्कार सबैजनालाई। आमा नमस्कार, शुभ नाम?
नमस्कार नमस्कार। पूर्णमाया रसाइली।
आमाको शुभ नाम?
मेरो नाम गोमादेवी दर्जी।
सबै नाम?
मेरो नर्मदा दुलाल।
आमाको नाम?
गीता देवी खनाल।
शुभ नाम यता?
पार्वती विश्वकर्मा।
बुवाको नाम?
रामबहादुर दर्जी।
आज हामीले निरभिक बाबुलाई खोज्दै खोज्दै यहाँ भोटनी शिविर क्याम्प नजिकै आयौँ है। देख्नुभएको यहाँ हजुरहरूले बाबुलाई फोटोमा देख्नुभयो,
देखेको छैन, फोटोमा चाहिँ देखियो है।
फोटोमा मात्रै देखेको, भिडियो पनि देखेको।
भिडियो नि देख्नुभयो, अझै पनि भेटेका छैनौँ, त्यही भएर चाहिँ होइन।
कस्तो राम्रो छ नानी पनि।
नानी राम
अनि उनको बाजे बजैले चाहिँ हामीलाई सबै निवेदन दिनुभयो नि त, बिरु सर खोजिदिनु तपाईँको मिडियाबाट, हिट टिभी नेपालबाट बिरु लिम्बूले खोजिदिनु न, हाम्रो नाति भेटिन्छ कि भनेर निवेदन दिनुभएको थियो।
हजुर,
त्यही भएर हामीले खोजेको धेरै भयो क्या।
हजुर,
अनि यहाँ कहीँ निस्केको छैन है दिदी,
छैन,
हजुर देखेको छौँ हामीले, देख्दा त हामी पक्रेर लिएर आफ्नो छोराछोरी जस्तो हामी
है?
देखेको
राखिहाल्थ्यौँ र
राखिहाल्छु।
है आज कहाँबाट आउनुभयो यसरी गुरुङमा?
हामी पनि भन्थ्यौँ।
मैले बाटोमा भेटेँ।
मलामी।
हामी मलामी।
ए मलामी गएर आउनुभयो।
हामी मलामी गयो, हामी माथि 5 रुखबाट आएको, यहाँ गाडीबाट ओर्लेको।
ए माथि 5 रुखबाट भनेपछि माथि
हजुर
माथि।
त्यो सुखानीबाट
हजुर
सुखानीबाट।
त्यहाँ जानुभएको थियो।
हजुर अनि उता 8 नम्बरबाट गाडीबाट ल्याइदिएको, अहिले यहाँ ओर्लेको।
ए ए ए दिदीसँग नै म थोरै कुराकानी गर्छु। दिदी, यो कति पटक सबै हेर्नुभयो निरभिक बाबुको भिडियो अहिलेसम्म?
अहिलेसम्म मैले 3 चोटि हेरेँ, 3 चोटि हेरेँ।
3 चोटि हेरिसक्नुभयो। बिरु लिम्बू पनि आउनुभयो तपाईँहरू, म आएँ बिरु लिम्बू है। अब त तपाईँहरूको यो तपाईँ हामी बोलेको कुराकानी पनि हामी राख्छौँ, बच्दैछ भिडियो, बच्छ है भरैबाट।
हजुर हजुर
बाबुको बुवा आमा, बाबुको बुवा चाहिँ विदेश गएर आउनु भएको छ, विजय चाहिँ तामाङ हो, आमा सम्झना तामाङ।
हजुर हजुर
अनि उहाँको चाहिँ मावली चाहिँ मासतिर इलामको रोङ गाउँपालिका वडा 2 दुधे हो नि त।
हजुर
अनि हराएको हराइ हुनुहुन्छ कि छैन, छैन कहीँ भेटेको छैन।
अहिलेसम्म भेटेको छैन।
अनि बा यो यता यो शरणार्थी शिविर क्याम्प, भोटनिज क्याम्प नजिकै यो ठुलो जङ्गल छ, यहाँ पो आइपुग्यो कि नानी यता त्यो माथिबाट हिँड्दै हिँड्दै भनेर नि हामी यहाँ आएको कि
खोइ हामीहरू घाँस दाउरा वस्तु बाख्रा चराउँछौँ, अहिलेसम्म चाहिँ हामीले
अब अहिलेसम्म चाहिँ आएको छैन होइन।
यहाँ है।
अब आइहालेछन् भनेदेखि अब अहिले फोटो पनि देखियो, सबै थोक जान्यो होइन।
बालबच्चा देखेका छैनौँ होइन। यो जङ्गलमा चाहिँ
अब हामी
ए
घाँस दाउरा अब बाख्रा बस्तु यतै हुन्छन्,
राखिदिन्छौँ, भेट्यौँ भने।
ए यतै हुन्छ, ढुक्कै हुन्छ, मान्छेहरू पनि हुन्छन् होइन?
सब हुन्छन् हुन्छन् हुन्छ, हामी नै हुन्छौँ घाँस दाउरा।
हुन्छ हुन्छ,
जङ्गली जनावरहरू त छैन होला है?
छैन छैन, पाउँदैन,
छैन छैन, यहाँ त पाउँदैन।
ए त्यो मासु के अरे मान्छे खाने हुन्छ नि सर्प, ठुल्ठुलो मासु मान्छे खाने सर्प हुन्छ नि, त्यो छैन अजिङ्गरहरू?
अजिङ्गर त छैन यहाँ, मसिनो सर्पहरू चाहिँ पाउँछ कि, ठुलो ठुलो
छैन छैन छैन।
ए
अजिङ्गर चाहिँ यो जङ्गलमा
छाप छाप्ती
त्यति
पाउँदैन।
मान्छे र बाख्रा
ए
डढाइहाल्ने
छाप छाप्ती हुन्छन्।
ए
ठाउँ छैन यति साह्रो
दिनभरि
छैन है?
यहाँ।
20, 60, 70वटा बाख्रा त चराउँछन् उहाँ भाइहरू जस्तो लाठेहरूले नि,
उही राति राति कोही कोही बेला गणेशहरू आउँछन्, अब त्यति नै हो, अरू आउनु अरू चिजहरू छैन, जन्तुहरू
ए है
सानो छ नि त जङ्गल, ठुलो जङ्गल
छैन त्यस्तो।
जङ्गल सानो छ आमा?
छैन, जङ्गल सानो छ।
सानो छ यति अलिकति छ।
ए ए ए बाबुलाई तपाईँहरूले पनि देख्नुभएछ होइन? भिडियोहरू त धेरै हेर्नुभयो आमाले पनि।
भिडियोहरू त हेऱ्यौँ त, यो अब यो फोटो चाहिँ देखेको थिएन।
फोटो देख्नु भएको थिएन हराउने बाबुको है?
कति वर्षको हो यो नानी?
6 वर्षको हो आमा।
कति राम्रो रहेछ।
यस्तो
कतै
अनि कसैले भन्दा भेटेर राखेको छ अरे, कता 5 तरतिर पो पुग्यो अरे भनेर भनेको पनि सुन्छौँ त हामीहरू,
बालखा भेट्दाखेरि कस्तो होला,
हल्लै मात्रै हो नि आमा, त्यो हल्ला गरेछन् होइन?
हल्लै मात्रै हो।
छैन।
बिचरा धन्न भेटेछन् नि भनेर हामी त कस्तो ढुक्क
हल्ला भेटेको छैन।
खुसी भएका थियौँ क्या हामी एकपल्ट सुन्दाखेरि,
मान्दैथ्यौँ, खुसी भएको थियौँ।
ए त्यो समाचार आउँदा खुसी हुनुभयो।
खुसी भयौँ।
खुसी हुन्थ्यौँ हामी चाहिँ।
ए
भेटियो भन्दाखेरि त अनि को खुसी हुँदैन, यस्तो राम्रो
सबैजना रोइराखेका छौँ क्या यो बालखा यस्तो हुँदाखेरि सबैलाई
ए
नानी रहेछ,
गाह्रो भइरहेछ। काहीँ भेटियो भने हामी पनि अब केही सहायता गर्छौँ। अब अहिलेसम्म आउनु भएको छैन, भेटेको छैनौँ।
क्यामेराम्यान
अब भेटिहाल्यौँ भने सबैजनाले अब सहायता
सबैले सहायता गर्नु होला है।
गर्नुपर्छ,
गर्छौँ।
प्रहरीमा फोन गरेर जानकारी गराइदिनु होला
हामी
हुन्छ हुन्छ
होइन?
गर्छौँ।
हुन्छ।
यो ठ्याक्कै देख्दा त सानो बाबु होइन, 6 वर्षको हो, कति राम्रो हुनुहुन्छ होइन। अब धामी झाँक्री पनि लाए सबै लायौँ हामीले, लगाइदिनु भनेपछि लायौँ होइन।
कति राम्रो कति राम्रो।
जोखानाहरू हेरायौँ, उहाँहरूले पनि हेर्नुभयो नि त, पानी जोखाना हेर्नुभयो उहाँको हजुरआमाले त होइन, सबै गर्नुभयो र पनि भेट्नु भएको छैन क्या।
हजुर, यस्तो बिर्सिन सक्नु छ नानी। अनि
अनि हेराउनेहरूले पनि खोइ त काहीँ के भेटिन्छ कि के हो
अन्त पानी जोखाना पनि उहाँको चाहिँ मावली हजुरआमाले हेर्नुभयो, हेर्दाखेरि चाहिँ पानी चाहिँ जस्तो यसरी राखेको लोटामा दियो बालेर चाहिँ यता पूर्व नै पानी बल, पानी उम्ल्यो क्या, यसरी भुलुक भुलुक उम्ल्यो क्या, पूर्व दिशातिर उम्ल्यो। त्यो पूर्व दिशामा उम्लिँदा चाहिँ ल पूर्वमै छ भन्ने बुझ्यो क्या त्यो चाहिँ।
हुन्छ
अनि त्यो पूर्वतिर खोज्दा पनि कहीँ भेटिएन क्या, भेटिएको अवस्थै भएन, कहीँ कतै भेटिएन।
2 महिना 3 महिना लागिसक्यो होइन।
अहिले ठ्याक्कै 54 दिन भयो, 54-55 दिन भयो आज, भनेपछि 2 महिना हुनलाई 5 दिन बाँकी छ क्या।
भयो नि हौ।
अरू बच्चा छ कि छैन यसको भाइ बहिनी कोही?
उनको दुईवटा बहिनीहरू छन् अरे, जम्लिया बहिनीहरू छन् अरे, बहिनी मात्रै छन्, यी भाइ हुन्।
बहिनी मात्रै।
कस्तो भएको
ठुलो छोरो, सबसे काखको ठुलो छोरो।
उनदेखि मुनिको चाहिँ दुईवटा बहिनीहरू छन् है।
कति राम्रो छ।
अनि भेट्नुभयो भने तपाईँहरूले नजिकैको प्रहरी कार्यालयमा अथवा होइन जानकारी गराइदिनु होला।
भेट्यौँ भने त गरिहाल्छौँ नि हौ। अनि नानीहरू अनि
यसो कसैले त्यो बाइकमा बच्चाहरू लगेका हुन्छन् नि, चोर्छन् अरे बच्चा होइन?
हजुर, अब देखियो, अनुहारहरू देखियो, फोटो देखियो होइन, अब हामी तरासमै बस्छौँ नानीको लागि।
ल त्यो गरिदिनु न ल
हुन्छ, धन्यवाद छ।
हुन्छ,
सबैजनाले है।
हुन्छ,
हामीले देख्यौँ भने त हामी त
हामी छोड्छौँ
ल सबैजनालाई ल बाटो भुल्यायौँ हामीले। ल ल
ठिकै छ।
होइन, त्यस्तो कुरा हामीलाई भुलाउनु भएको छैन, हामीलाई जानकारी दिनुभयो।
हामीलाई त पिर लागिरहेछ होइन,
हामीले यसरी बच्चा हराएको विषयमा हामी हेर्छौँ नि, तपाईँहरू
कति पिर लागिरहेको छ हामीलाई त। अनि
ल
रिसाउनु ए त्यसरी कहाँ हामी गुनासो मान्छौँ त। अनि तपाईँको लागि खुसी पो लाग्यो त, तपाईँहरूले यसरी कुराहरू सुनाउँदाखेरि, यसरी नानीको बच्चाको विषयबाट हामीलाई देखाउँदा
ल है ल ल है
होइन, अब यो
खोजिदिनु होला तपाईँहरूले पनि ल।
खुसी लाग्यो, हामी खोजिदिन्छौँ नि।
एउटा नेपालीको नाताले सबै भएर मिलेर खोजिदिउँ न ल, भेट्यौँ भने है।
सब हुन्छ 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 हुन्छ।
यस्तो
ल हुन्छ।
हुन्छ हुन्छ, त्यही त अनि
बच्चा अब आफ्नै छोराछोरी जस्तै सोच्नुपर्छ हामीले होइन, आफ्नै नानी हो यो। भेट्यौँ भनेदेखि अथवा कसैले बाइकमा लाँदैछ भने पनि हामी त्यसलाई रोकेर त्यसलाई सोधी खोजी गरेर मात्रै छोड्छौँ बाइक पनि।
बाइकमा लाँदै थियो भने नि त्यो सोधिदिनु होला है ल।
सोधेर।
हुन्छ, नौलो मान्छेहरू आयो भने सोधिदिनु होला ल।
ल ल ल ल ल।
यता दिदी नि केही बोल्छु भन्दै हुनुहुन्थ्यो, यता नजिकै आउनु न है, केही बोलु बोलु म पनि।
त्यही त नानी भेट्यो भने खुसी लाग्छ। हामी चाहिँ बाटामा हिँड्दा गर्दा हामी पनि त सोधेर कहाँ गएको के हो हामी भन्छौँ,
यता दिदीले त झन् हेर्नै
कहिले
रोकेर।
खोज्दैन, हातैमा हेर्नु न, ल हेर्नु न निर्भीक बाबुलाई ल हेर्नु त।
कहिले कस्तो कहिल्यै बिर्सिन नसक्ने नानी छ अनि
राम्रो
नि
बिचरा
राम्रो ठुलो नि 8-9 वर्षको जत्रो पो रहेछ त नानी फेरि।
काँचै छ होला नि होला।
होइन, त्यो फोटामा चाहिँ त्यो ठिक बनिएको नानी त सानै हुन्छ नि।
ठुलो बनाएको सानै 6 वर्षको नानी कत्रो हुन्छ र अनि
कति मजाको नि बाटो नानी
र पनि बढेकै नानी रहेछ क्या त यो पनि।
नानी त बढेकै हो।
होइन, हेर्दा नि कति राम्रो बाठो देखिन्छ, चलाक देखिन्छ नि त होइन।
नानी
चलाक त त्यति साह्रो उयो केही भइहालेको त छ जस्तो लाग्दैन हौ, म यसो
चलाक देखिन्छ नि हौ।
हो है।
सम्झिँदाखेरि नि यो नानीलाई मलाई साँच्चै हो
अन्त यो मान्छेको हात पऱ्यो कि
यो मान्छेकै हात फेला पर्नुपर्छ हौ यो नानी।
त्यही आफ्नो आफन्तकोमै काहीँ केही छ जस्तो लाग्छ क्या मेरो, यसो नानीको मर हेर्दा।
अब देवदेवताले नै लगो भन्यो भने पनि अब उहाँ के अरे उहाँ आसाम मणिपुरदेखिका कहाँ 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 जाने ती के अरे लट्टे झाँक्री के के झाँक्री ल्याएर पनि हेराएको हामी उसमा हेर्दैछौँ।
त्यही त
झाँक्रीहरू हेरे सबै आए होइन,
हेरिरहेछौँ।
सबै गरिसकेको
सबै आए,
बाबाहरू आए, कोही पाथिभरामा त आए, कोही केमा त आए नि त होइन,
हो त
सबै आए।
सबैले हेरे, आफ्नो
हेरिरहेछौँ
सुन्यौँ हामीले पनि त्यो
जोखाना गराए नि,
नि,
भनेको मोबाइलबाट।
तर भेट्न सकिएन। हेर्नु न।
भेट्नै सकिएन नि,
होइन होइन, यो नानी मान्छेकै फेला परेको छ कि मान्छेले
गाउँतिरै गाउँ गाउँमै
मान्छेकै पऱ्यो।
घुइप गरेर
जङ्गलभित्र।
हो दर्शकबिन, यति बेला हामी यो झापा नजिकै खुजुनाबारीदेखि केही दक्षिण भागमा रहेको करिब 1 किलोमिटरदेखि केही तल चाहिँ रहेको यो चाहिँ भुटनी शिविर क्याम्प नजिकै यो गाउँघरमा आएका छौँ।
राखेको छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हामीले यो भुटान भन्दा पनि हुन्छ यसलाई, यहाँ पहिला भुटनिजहरू बसेको चाहिँ गाउँ नजिकै आएका छौँ। यहाँका स्थानीय बुवा आमाहरूसँग हामीले सोध्यौँ, उहाँहरू भन्नुहुन्छ कहीँ देखिनौँ, कति राम्रो बच्चा छ, हामी देख्यौँ भेट्यौँ भने पक्कै निर्भीकलाई भेट्यौँ भने प्रहरीलाई जानकारी गराउँछौँ र उहाँको बाबा आमालाई र तपाईँहरूलाई मिडियालाई जानकारी गराउँछौँ। वीर सर भनेपछि हामी ढुक्क भएका छौँ, हामी खोजी तलासीमा छौँ। पक्कै पनि निर्भीक तामाङलाई हामी एक दिन भेटाउनेछौँ। हामी सँगै रहनुहोला। लाखौँ दर्शकले हेर्नुभएको छ, माया गर्नुभएको छ हामीलाई, सबैले यो भिडियो हेरेर साथ दिनुभएको छ, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अन्तिममा आएका छौँ कार्यक्रमको अन्तिममा। आमा अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा भेटियोस्, शुभ होस्। अब यस्तो नानी हराउनु, हाम्रो हराउनु भने कस्तो हुन्छ हामीलाई?
अनि त्यही त नि
कति रोएर बाटो बच्चा राम्रो होस्, भेटियोस्, भेटिन्छ पनि,
आफ्नो नाति नातिना कति रोएछन्, बाबुआमा कति रोएका छन्।
है
समय लाग्छ, अलिकति समय लाग्छ, नानी भेटिन्छ।
भेट्नुपर्छ, भेट्नुपर्छ।
त्यहाँ साँच्चै भन्नु भेटिन्छ। मलाई यसो हेर्दाखेरि नानी टाठो बाटो छ,
है
जनवरको फेला परेन भने भेटिन्छ एक दिन न एक दिन।
केही भेटिन्छ। काहीँ अब आफन्तै आफ्ना आफन्तै कसै काहीँ छ नानी, बुद्धि आउँदै गएपछि आफै भेटिन्छ नानी।
भेट्नु पर्छ नि। उसको पनि बुद्धि आउँदै जान्छ नि त,
ठुलो भएपछि होइन।
तरास त्यति टेन्सन, त्यति डराइहाल्नु जस्तो लागेन क्या। नानीको मर्डर धेरै उज्यालो छ, धेरै नानी टाठो बाटो छ। त्यति टाठो बाटो नानी त केही आपद विपदमा पनि पर्न सक्दैन क्या, अलिकति चङ्खै हुन्छ नि त। लाटो अलिकति निम्जरो थियो भने चाहिँ अलिक तरास डरभर हुन्छ कि, यत्तिकै टाठो बाटो नानी छ। मलाई यसो मन हेर्दा नि केही नहोस् क्या, यसमै म
यो नानीलाई सोद्धाखेरि मेरो बाबाको नाम यस्तो, ममको नाम यस्तो त भन्न सक्छ नि।
सक्छ सक्छ सक्छ।
शुभकामना माग्छु नानीको लागि, भेटियोस्, राम्रो होस्, शुभ होस्। नानीलाई 2-3 महिना लागोस् बरु खोज्न, भेटियोस् नानी, भेटियोस्।
एक दिन न एक दिन त भेटिन्छ नि त हौ। केहीले खाएको छैन।
मलाई त्यति भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ दिदीले। बुवा के छ अन्तिममा केही कुरा छ नानीको लागि, बाबुको लागि, भेट्नका लागि?
के भन्नु, बाबु यस्तो राम्रो बाबु छ, अब भरिसके अब हामी भेटियोस्, यो शत्रुको फेला नपरोस् होइन, यो हाम्रो पनि आशीर्वाद लागोस्, यो राम्रोसँगले भेटियोस्।
आशीर्वाद लागोस् हाम्रो पनि।
कुनै दुश्मनीले लुकाएको छ भने पनि त्यो एकदम देखा परोस् भन्न चाहन्छु।
ल सबैजनालाई धन्यवाद, समय दिनुभयो। भरे तपाईँहरूले चाहिँ हिट टिभी नेपालमा हेर्नुहोला है। हिट टिभी नेपाल बिरु लिम्बू युट्युबमा सर्च गर्नुभयो भने तपाईँ हामी बोलेको कुराकानी आइरहेको छ है। ल हुन्छ, साँझ 6 बजी पछाडि हेर्नुहोला।
हुन्छ।
सबैलाई धन्यवाद। ल thank you. ल दाइजौँ आउनुहोस्। दर्शक पनि हामी निर्भीक तामाङको निरन्तर खोजी कार्यमा छौँ। यहाँहरूले लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। सबैलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामी सँगै रहनुहोला। थप भिडियो सामग्री हामी विभिन्न ठाउँबाट निर्भिक तामाङलाई खोजी कार्य गरेको चाहिँ भिडियो सामग्रीहरू ल्याएर आउनेछौँ। यहाँ हामी चाहिँ यो भुटनिज शिविर क्याम्प नजिकै छौँ। यहाँ स्थानीय बुवा आमाहरूसँग हामी कुराकानी गरिरहेका छौँ। एउटा गाउँ रहेछ, एकदम राम्रो गाउँ रहेछ। यहाँ बुवा पनि बसिराख्नु भएको छ। बुवा नमस्कार। नमस्ते बुवा।
नमस्ते सर।
यी सानो बाबु हामी खोज्दै आएका छौँ, निर्भिक तामाङ है।
कहाँबाट के भएको?
यो इलामबाट हराएको बुवा, आज 55 दिन भइसक्यो है। यहाँ उदी देखियो भने यसो खबर गरिदिनु है प्रहरीलाई। ल, शुभ नाम बुवाको?
ठिक छ भाइ। डम्बर बहादुर हो,
डम्बर बहादुर के थरी हुनुहुन्छ?
लिम्बू।
ए के थरी लिम्बू हुनुहुन्छ?
इम्बुङ हो,
म बिरु लिम्बू।
इम्बुङ हो म चाहिँ।
ल है, ल ल, thank you. ल ल, म सञ्चारकर्मी बिरु लिम्बू। ल ल, thank you. Okay, ल जाऊ। ल अब तपाईँको कहाँ?